जिल्ला प्रशासन कार्यालय कैलालीले आजबाट कर्फ्यू खुकुलो पार्दै निषेधाज्ञा जारी गरेको छ। कार्यालयले सार्वजनिक स्थानमा निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले जारी गरेको आदेशअनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहका विभिन्न कार्यालय भवन, सुरक्षा निकाय, कार्यालय र परिसर, अत्यावश्यक वस्तु सेवा आपूर्तिका स्थलहरू, मठ मन्दिर तथा मुख्य बजार केन्द्रहरूमा निषेधाज्ञा लागू हुने उल्लेख गरिएको छ। निषेधित क्षेत्रमा कुनै प्रकारको हुलदङ्गा अशान्ति हुने गरी हात हतियार, घरेलु हतियार, लाठी जस्ता सामग्री लिएर विरोध र्याली, सभा तथा जुलुस गर्न नपाउने, कुनै व्यक्ति वा राजनैतिक दलका पार्टी कार्यालयमा क्षति पुग्ने गतिविधि गर्न नपाउने, आम सर्वसाधारणको आवत जावतलाई अवरोध नगर्ने, जुलुस तथा सभामा बालबालिका प्रयोग गर्न नपाउने स्थानीय प्रशासनले जनाएको छ। कर्फ्यू खुकुलो पारेसँगै कैलाली जिल्लाको जनजीवन सामान्य बन्दै गएको छ।
अस्ति पछिको अहिले वातावरण अलिकति सहज भएको छ। अझै पनि यसमा अझै सहजता ल्याउनुको लागि यो हाम्रो अहिले पितृपक्ष पनि परेको र निकटमा अब हाम्रो दसैँ पनि आउन लागेको हुनाले सार्वजनिक यातायातहरूलाई सञ्चालन गरेर अहिले जो यताबाट उता जाने या उताबाट यता आउने मान्छेहरूलाई सहज हुन्छ कि भन्ने हिसाबले अलिकति यसमा सहजता।
नवपुस्ता जेनजी आन्दोलनको कारण उत्पन्न असहज परिस्थितिले जनजीवन कठिन बनेको थियो। यसैगरी परिस्थितिलाई थप बिग्रिन नदिन र शान्ति सुरक्षा कायमका लागि कर्फ्यू आदेश जारी गरिएको थियो। शनिबारदेखि कर्फ्यू खुकुलो बनेसँगै व्यापार व्यवसाय पनि सञ्चालनमा आउन थालेका छन्। दशैं नजिकिँदै गएका कारण शान्ति सुरक्षा कायम गर्दै सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टले बताउनुभयो।
हामीले सबै पक्षले बसेर जेएनजीका भाइ बहिनीहरू र अहिले सरकारमा सामेल हुने जुन सरकारका निकायहरू छन्, ती निकायहरूसहित हामीले बसेर छलफल चलाउनु पर्नेछ र यसलाई सही तरिकाले व्यवस्थापन गरेर सहज वातावरण सिर्जना गर्ने दायित्व पनि अब हामी व्यवसाय नेतृत्व भएको कारणले अहिले इभन हाम्रो चुनाव पनि केही सरेको छ।
24 गतेको आन्दोलनपछि कैलाली जिल्लाभरि शान्ति सुरक्षा कायम गर्नका लागि कर्फ्यू तथा निषेधाज्ञा आदेश जारी गरिएको थियो। त्यससँगै जिल्लाको शान्ति सुरक्षामा बिस्तारै सुधार आउँदै गएको छ। यसका साथै बिस्तारै शान्ति सुरक्षामा सुधार आएपछि कैलाली जिल्ला प्रशासनले आजदेखि कर्फ्यू आदेश हटाएर निषेधाज्ञा जारी गरेको छ। जसपछि कैलालीसँगै धनगढी क्षेत्रको शान्ति सुरक्षा सुधार हुँदै गएको छ, जसका कारण आम नागरिकहरू बाहिर निस्किन थालेका छन् भने बजारहरू पनि खुल्न थालेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।